काठमाडौँबाट सन्दीप श्रेष्ठजीको डिजाइनमा यो पशुपतिनाथको मन्दिरको ब्यानर शिवरात्रिको अवसरमा असाध्यै राम्रोसँग टल्किएको छ र नेपालीपन यहाँ देख्न पाउँदा हामीलाई गौरवले हामी भावविभोर बनेका छौँ। पशुपतिनाथको नेपालीहरूको आफ्नो निजी खर्चमा एउटा समूहले पहिलोचोटि आफ्नै बिल्डिङ किनेर आफ्नै बिल्डिङमा पहिलोचोटि पशुपतिनाथको मन्दिरमा शिवरात्रि मनाएको यो अवसर हो।
सब भगवान् पशुपतिनाथको।
जय शम्भु।
क्यानाडामा बस्नु छ।
ल जय शम्भु। ल
बम बम भोले, बम बम भोले, पशुपतिनाथ की जय हो।
यसको चाहिँ सबभन्दा राम्रो के भने आजको शिवरात्रि प्रोग्राम बारेमा के बताइदिनुहोस् न।
जय शम्भो, जय शम्भो।
हुन त आज यो महाशिवरात्रिको चाड हो। हामीले आफ्नै समूहको आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्थापना गरेको आफ्नै मन्दिरमा, क्यानाडामा आफ्नै मन्दिर स्थापना भएकोमा हामी एकदम यो खुसियाली मनाउन आज शिवरात्रि पर्वको उपलक्ष्यमा आएका छौँ।
र यो अवसर वास्तवमा सबै नेपालीहरूको लागि निकै गौरवको विषय पनि हो।
आजको कार्यक्रम अब शिवरात्रि भयो आज होइन, हाम्रो नेपालीको मन्दिर सबभन्दा पहिला यहाँ सबैजना हामी जम्मा भएका छौँ र यस्तो लागिरहेछ कि हाम्रो आत्मीयता, हामी कतै अब जानु पर्दैन है।
एट्र्याक्सन कसरी? हजुर।
हामी मन्दिरमा भेट भयो, यो अब कसैलाई रेन्ट पनि तिर्नु नपर्ने, हाम्रो घर हो यो। र हामी यहाँ शिवरात्रि मेरो विचारमा सेकेन्डचोटि मनाउँदैछौँ यस ठाउँमा।
ए हजुर। अनि सर के इन्जोय गर्नु भएको छ हजुरले आजको शिवरात्रि?
एकदमै रमाइलो भइरहेको छ, किन भन्दा नेपालमा हामीले यस्ता रीतिथिति चाडबाड संस्कारहरू निकै मनाइन्थ्यो। त्यो विदेशमा बस्दा त्यो चिजहरूबाट धेरै नेपाली वञ्चित भइरहेको अवस्थामा अहिले यस्तो हाम्रो नेपालीको नाममा एउटा छत पाएर त्यसमा नै हामी सबै जम्मा भएर यसरी रमाउन पाउँदा म पनि त्यही नेपालीभित्रको हुनाले नरमाउने त कुरै भएन नि।
उहाँ हुनुहुन्छ हाम्रो रियल इस्टेट व्यवसायी एनडी शेर्पा। हामीलाई बाई the way यहाँ उहाँसँग भेट भयो। उहाँ यहाँको निकै समाजसेवी पनि हुनुहुन्छ र यो रियल इस्टेट बिजनेसमा निकै इमान्दारीपूर्वक धेरै नेपालीहरूको सेवा पनि पुर्याउनु भएको छ। हजुर। अनि मैले सुनेको यो अहिले बिल्डिङ पनि आफ्नै हो र नेपाली कम्युनिटीहरूबाटै चलाएको, यो बारेमा के हो अलिकति बताइदिनुहोस् न।
यसको विषयमा अझै सबै राम्रोसँग जानकारी चाहिँ मेरो विचारमा हाम्रो स्पोक्स पर्सन पशुपतिनाथको यो मन्दिरको स्पोक्स पर्सनसँग चाहिँ लिनुभयो भने धेरै राम्रो हुनेछ। म त एउटा पुजारी जस्तो मात्र हो, समर्थक हो होइन।
हजुर हजुर।
उहाँहरूको लगनशीलता एकदमै राम्रो छ र डेफिनेटली अहिलेको जमघट र अहिलेको माहौल हेर्दाखेरि नेपालीहरू बढ्दो मात्रामा चाहिँ आइरहेको क्यानाडाको अवस्था छ। यो अवस्थामा अवश्य नै बुढाबुढीहरू, वृद्धहरूको लागि चाहिँ यो एउटा डेफिनेटली एउटा जमघट हुने र आफ्नो धर्म कर्मको गफसफ गर्ने एउटा चौतारी पनि हुनेछ भन्ने मैले
हजुर, अनि हजुर त लामो समय हुन्छ र नेपाली समुदायलाई सेवा पनि दिइराख्नु भएको छ। हजुर आफूले र आफ्नो परिवारको लागि चाहिँ कस्तो महसुस गर्नु भएको छ त यो मन्दिर?
तपाईँको हाम्रो नेपाललाई चिनाउने एउटा कुनै पनि कुराहरूमा लिँदाखेरि हामीले दुई चारवटा कुराहरूलाई चाहिँ मुख्यतः लिन सकिन्छ। एउटा त त्यसमध्येमा एउटा पशुपतिनाथ मन्दिर। पशुपतिनाथ मन्दिर भनेको त्यो हामीहरूको आफ्नै मौलिक एउटा पौराणिक अथवा पुरातत्व विभागले र अन्तर्राष्ट्रिय इन्टरनेसनल हेरिटेज सेन्टरको रूपमा जुन लिएको छ, त्यसलाई हामीले अझै चिनाउनु र त्यो सम्बन्धमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूले जुनसुकै धर्म किन नहोस्, चाहे त्यो क्रिस्चियन किन नहोस्, चाहे त्यो बुद्धिस्ट किन नहोस्, चाहे मुस्लिमै किन नहोस्, त्यो हाम्रो देशको एउटा त्यसले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ।
गन्धद्वारान्तरादक्षां नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तां योपवयस्यं।
कृपया शान्त भइदिनु होला। यहाँ एउटा सूचना हाम्रो डक्टर लीला भण्डारीले दिँदै हुनुहुन्छ।
उत्तमजी, आजको यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न हामीलाई, के हो?
हजुर, आजको कार्यक्रम भने अब सबैलाई थाहा छ, शिवरात्रि, महाशिवरात्रि आजको कार्यक्रम।
पशुपतिको जुन हाम्रो मूर्ति छ त्यो तयार भइसकेको छ। अब त्यसका बारेमा उहाँले केही छोटकरीमा जानकारी दिनुहुन्छ।
महाशिवरात्रिको यहाँ कुम्भ मेला लागिरहेछ।
कृपया शान्त भइदिनु।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
हाई
यतापट्टि मेरो दाहिने, तपाईँहरूको त्यो दाहिने, कृपया यतिर जानुहोला, लाइन लाग्नुहोला र यतातिर ठाउँ खाली गरिदिनु कृपया।
सुमनजी, आजको कार्यक्रमको कस्तो इन्जोय गरिरहनु भएको छ?
धन्यवाद। मूर्ति चाहिँ नेपालमा तयार भइसक्यो, Packing हुँदैछ।
नेपालको टेस्ट एक्ज्याक्टली क्यानाडामा पाइयो आज। ए हस्, thank you. छैन है।